गृहमन्त्रीबारे भाइरल बन्यो अस्पतालको भिडियो, प्रहरी भन्छ अफवाह फैलाइयो, परिवार भन्छ प्रहरीले ढाँट्यो। राजनीतिक दलमा आबद्ध शिक्षकलाई कार्यसमितिको विवरणमा शिक्षकको विवरण भेटाएर कारबाही सुरु, को को पर्दैछन् पूरी जानकारी। कक्षा 12 को परीक्षा भोलिदेखि देशभर 4,91,000 परीक्षार्थी सहभागी हुँदै प्रश्नपत्र देशैभर अनलाइनबाट, काठमाडौँमा स्वचालित विधिबाट परीक्षा केन्द्र तोकियो। दाहाललाई गोर्खा 2 छाड्नु गम्भीर गल्ती भएको पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको जिकिर, सत्ता स्वार्थका लागि प्रचण्डले जनयुद्धका त्याग र बलिदानमाथि खेलवाड गरेको आरोप। राजनीतिले लगानीकर्तामाझ उत्साह गर्न सक्नुपर्ने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। 16औं योजनाले एकीकृत पूर्वाधार र सूचना प्रविधिको विस्तारमा जोड दिएको प्रधानमन्त्री प्रचण्डको दावी। सरकारी स्वास्थ्यकर्मीलाई निजीमा काम गर्न र विज्ञापन गर्न रोक लगाउन स्वास्थ्य मन्त्रालयको उर्दी। नेपालबाट कतार पठाइएको छैन हात्ती र तर भाइरल भइरहेको गलत भिडियो रहेको सरकारको स्पष्ट उक्ति। पर्वतका 70 वनमा डढेलो, 1400 हेक्टर जंगल नष्ट। ऋषि धमलाले साइन गरे फिल्म भाइरल गोर्खे लमजुङमा सुटिङ हुने। अमेरिकाले गोप्य रूपमा दिएका मिसाइल युक्रेनले प्रयोग गर्न थाल्यो। वेस्ट इन्डिज एसँगको T20 cricket श्रृङ्खलाका लागि नेपाली टोली घोषणा, पहिलो खेल शनिबार हुने लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्नुहोला र यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। गृहमन्त्री रवि लामिछानेको फेसबुक कमेन्ट गरेको आरोपमा पक्राउ परे भन्दै भाइरल भएको भिडियोको प्रसङ्गबाट। सामाजिक सञ्जालमा बुधबार साँझ एउटा भिडियो भाइरल भयो, जसमा अस्पतालको बेडबाट एकजना व्यक्तिले गृहमन्त्रीबारे कमेन्ट गर्दा प्रहरीले यातना दिएको बताएका छन्। वीर अस्पतालको आकस्मिक कक्षको बेडमा खिचिएको भिडियोमा जाजरकोटको कुसे गाउँपालिका गणेशमान सिंह ठकुरले भनेका छन्, मैले गृहमन्त्रीको बारेमा फेसबुक पेजमा सहकारी ठगी भनेर 2 दिन 3 महिना अगाडि कमेन्ट गरेको थिएँ। अस्ति साइबर ब्युरोले मलाई बोलायो अनि अनेक प्रसङ्ग सोध्यो। ब्युरोमा पुग्दा आफूलाई अधिकृतले तँलाई 6-7 वर्ष जेल हाल्छु, गृहमन्त्री विरुद्ध बोल्ने भन्दै धम्काएको ठकुरले उल्लेख गरेका छन्। तँसँग सहकारी ठगीको के प्रमाण छ, तँलाई जेल हाल्छौ, सम्माननीय गृहमन्त्रीलाई चिन्छस् भन्यो। उनले अगाडि भनेका छन्, साइबर ब्युरोले मलाई हजारौं प्रश्न सोधेर साइबर ब्युरो ढोकामै औषधि खान बाध्य बनायो। उनका भाइ मानबहादुरका अनुसार गणेशले उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सम्बन्धी एक पोस्टमा सहकारी ठगी भन्दै कमेन्ट लेखेका थिए। ब्युरोको तर्फबाट प्रेस विज्ञप्ति जारी गरेर समेत नागरिकमा भ्रम सिर्जना गर्न र आफ्नो आपराधिक क्रियाकलापमा उपरको अनुसन्धानमा समेत बाधा पुर्याउने निकृष्ट उद्देश्य राखेर सामाजिक सञ्जाल फेसबुकबाट भ्रमपूर्ण भिडियो प्रचार गरेको प्रहरीले दावी गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले दलीय आबद्धता भएका शिक्षकलाई कारबाही गर्न सहजताका लागि निर्वाचन आयोगसँग राजनीतिक दलका कार्यकारिणी समितिको विवरण माग गरेको छ। राजनीतिक दलका केन्द्रीय, प्रदेश र जिल्ला तहका सबै कार्यकारिणी समितिका सदस्यहरूका पदाधिकारीको विवरण माग गरेको निर्वाचन आयोगमा पत्राचार गरेको मन्त्रालयले जनाएको छ। मन्त्रालयमा दलीय आबद्ध भएका शिक्षकहरू विषयमा परेका उजुरीको विवरण यकिन गरी कारबाही अघि बढाउन आयोगको अभिलेखमा भएको दलका कार्य समितिको विवरण मागिएको मन्त्रालयका सहसचिव एवं प्रवक्ता केशव दाहालले जानकारी दिएका छन्। उनका अनुसार निर्वाचन आयोगबाट विवरण प्राप्त भएपछि मन्त्रालयले आफूसँग भएको शिक्षक कर्मचारीको विवरण र राजनीतिक दलका कार्यकारिणी समितिका पदाधिकारीको विवरण भिडाएर हेर्नेछ। त्यसरी भिडाउँदा शिक्षक कर्मचारी राजनीतिक दलको कार्यकारिणी समितिमा बसेको पाइएमा शिक्षा ऐन अनुसार पदबाट हटाउनसम्मको कारबाही प्रक्रिया अगाडि बढाउने प्रवक्ता दाहालले बताएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियासँग छलफल गरेर उक्त फैसला कार्यान्वयनका लागि निर्वाचन आयोगमा सहयोगको लागि अपिल पनि गरिसकेका छन्। शिक्षा मन्त्रालय सम्हालेकी मन्त्री सुमनाले साँच्चै अब दलमा आबद्ध रहेका शिक्षकलाई कारबाही गर्लिन् त तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्ट गर्नुहोला। अहिले सामाजिक सञ्जालमा हात्ती ट्रकमा चढेको एउटा भिडियो भाइरल छ। त्यो भिडियोमा हात्ती एउटा टुलमा टेकेर ट्रकको ट्रलीमा उक्लिएको देखिन्छ। धेरै सामाजिक सञ्जाल प्रयोगकर्ताले त्यो भिडियोलाई नेपालबाट कतार पठाउन लागेको हात्ती यही हो भन्दै सेयर गरिरहेका छन्, तर त्यो सत्य भने होइन। मङ्गलबार काठमाडौँ आएका कतारका राजा Sheikh Tamim bin Hamad Al Thani बुधबार स्वदेश फर्के लगत्तै उनीसँग हात्ती पनि पठाइयो भनेर सामाजिक सञ्जालमा गलत प्रचार भइरहेको छ। जबकि कतार पठाउने भनिएका हात्ती चितवनको सौरास्थित खोरसोरमै छन्। केही अन्तर्राष्ट्रिय कानुनी प्रक्रिया पूरा गर्न बाँकी नै भएकाले ती हात्तीलाई कतार पठाउन केही दिन अझै लाग्ने वन तथा वातावरण मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता बरेन्द्रराज ढुङ्गानाले प्राविधिक र प्रशासनिक विषय मिलाउनु पर्ने भएकाले नेपालका हात्ती कतार पठाउन समय लाग्ने बताए। उनले भने हात्ती पठाउने भनेको कसैलाई मुठी दान गरे जस्तो होइन, यसका आफ्नै प्रक्रिया छन्, ती पूरा गर्न बाँकी छ। प्रक्रिया पूरा भएपछि हात्तीको स्याहार सुसार, उपचार, मोनिटरिङ लगायत सबै सिस्टमसहित कतारलाई ह्यान्डओभर गरिनेछ। उनका अनुसार दुर्लभ वन्यजन्तु तथा वनस्पतिको व्यापार महासन्धि साइटिस अनुसार त्यसको ओसार पसारका लागि सम्झौता र साइटिस अनुमति चाहिने गर्दछ।
राष्ट्रपति रामचन्द्र पौडेलले शनिबार वैशाख 15 गतेको प्रतिनिधि सभा र प्रदेशसभाको उपचुनावका लागि नेपाली सेना परिचालन गर्न स्वीकृति दिएका छन्। राष्ट्रिय सुरक्षा परिषदको मिति वैशाख 10 को सिफारिस र मन्त्री परिषदको सोही दिनको सिफारिस अनुसार नेपालको संविधानको धारा 66 को उपधारा 2 बमोजिम सेना परिचालनको स्वीकृति दिएको शीतल निवासले जनाएको छ। नेपाली सेनाको परमाधिपति राष्ट्रपति हुने संवैधानिक व्यवस्था छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले 2079 सालको चुनावमा गोर्खा 2बाट उम्मेद्वार नबनेर पुष्पकमल दाहाललाई छोड्नु आफ्नो गम्भीर गल्ती भएको बताएका छन्। भट्टराईले सत्ता स्वार्थका लागि दाहालले जनयुद्धका त्याग र बलिदानमाथि खेलवाड गरेको आरोप समेत लगाएका छन्। प्रचण्डको सत्ता लिप्सा र दोहोरो चरित्र झन नाङ्गो रूपमा प्रदर्शित हुँदै गइरहेको, उल्टै मलाई नै निस्वार्थ गरेको सहयोगको बदलामा अनर्गल झुट र जालझेलका प्रपञ्च रचेर चरम अशोभनीय हरकत गर्दै गरेको र देश र जनताका आकांक्षामा गम्भीर कुठाराघात गरिरहेको, जनयुद्धमा लाखौं जनताका अतुलनीय त्याग र बलिदानलाई उनको सत्ता स्वार्थसँग साटेर सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता सम्बन्धी आयोगलाई कामलाई टुङ्ग्याउन सट्टा खेलवाड गरिरहेको लगायतका घटनाहरूको गोर्खाली मतदाताले व्यक्त गरेको असन्तुष्टि र मसँग गरेको गुनासोलाई अन्यथा भन्न सकिने अवस्था रहनु भट्टराईले ट्विटमा लेखेका छन्। उनले आफूले असल मनसायले दाहालका लागि गोर्खा छोड्दा गलत परिणाम आएको उल्लेख समेत गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकको समृद्धिका लागि राजनीतिले लगानीकर्तामाझ उत्साह भर्न सक्नुपर्ने बताएका छन्। नेपालको समृद्धिका लागि हरित ऊर्जा भन्ने नारासहित काठमाडौँमा आयोजित हिमालयन हाइड्रो एक्सपो 2024 को उद्घाटन गर्दै राष्ट्रपति पौडेलले सरकारले सहजीकरण सम्बन्धित तथा निजी क्षेत्रको लगानीबाट नेपालले द्रुत ऊर्जा विकास मार्फत समृद्धि हासिल गर्न सक्ने स्पष्ट पारेका हुन्। राष्ट्रपति पौडेलले प्राकृतिक स्रोतमा धनी रहेको नेपालले द्रुत ऊर्जा विकास मार्फत समृद्धि हासिल गर्न सक्ने प्रबल सम्भावना रहेकाले यसका लागि सरकारले ऐन कानुन नीति नियमहरूमा सहजीकरण गर्नुपर्ने समेत विचार व्यक्त गरेका थिए। पर्वत जिल्लाका विभिन्न वन जङ्गलमा डढेलो लाग्ने क्रम रोकिएको छैन। गत चैत्र दोस्रो सातादेखि सुरु भएको डढेलो हालसम्म 1400 हेक्टर वन जङ्गल सखाप पारेको छ। डिभिजन वन कार्यालयका सहायक वन अधिकृत रामबहादुर विकका अनुसार हालसम्म 1416.6 हेक्टर वन जङ्गल डढेलोले सखाप पारेको छ। पर्वतमा गत चैत्र 22 गते जलजला गाउँपालिका 1 को देउरारी सामुदायिक वन र जलजला वार्ड नम्बर 5 को सिमलटेचौर सामुदायिक वनबाट आगो लाग्न सुरु भएको थियो। बुधबारसम्म 70 सामुदायिक तथा राष्ट्रिय वनमा आगो लागेको विकले जानकारी दिएका छन्। हरेक वर्ष सामान्यतया फागुनदेखि जेठसम्मको समयलाई वन डढेलोको याम भनेर चिनिन्छ। प्राय यो समयावधिमा वन डढेलोको प्रकोप देशभर अत्यधिक बढ्ने गरेको छ। यसरी हरेक वर्ष लाग्ने डढेलोले वन, प्राकृतिक र मानवीय धनजनको ठूलो क्षति हुँदै आएको छ। डढेलोले जङ्गल मात्र नभएर मानव बस्तीलाई समेत जोखिममा पारिरहेको समाचारमा उल्लेख गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 16औं योजनामा एकीकृत पूर्वाधार निर्माण र सूचना प्रविधिको विस्तार तथा उपयोगमा विशेष जोड दिएको बताएका छन्। राष्ट्रिय विकास परिषदको बैठकको उद्घाटन गर्दै उनले कृषिको व्यवसायीकरण, उत्पादनमूलक उद्योग, रोजगारमूलक शिक्षा तथा स्वास्थ्य क्षेत्रको गुणस्तर वृद्धिमा 16औं योजना केन्द्रित हुने बताएका छन्। पर्यटन प्रवर्धन र आन्तरिक रोजगार अभिवृद्धि एवं एकीकृत बस्ती विकासमा उच्च प्राथमिकता दिनुपर्छ। प्रधानमन्त्री दाहालले भने यसका लागि योजनाले स्वदेशी तथा वैदेशिक लगानी अभिवृद्धि समेत युवा केन्द्रित सुरुवाती पुँजी लगानी मार्फत नवीनता र उद्यमशीलता विकासमा जोड दिन आवश्यक रहेको ठहर समेत गरेका छन्। आर्थिक समृद्धिको संवाहकका रूपमा निजी क्षेत्रलाई आत्मसात गर्दै सहकारी, सामुदायिक एवं गैर सरकारी क्षेत्र र विकास साझेदारलाई सहयोग भूमिकामा योजनाले अङ्गीकार गरेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले सोच, लक्ष्य र लगानीको अनुमान उपयुक्त हुने गरी योजना तयार हुने विश्वास समेत व्यक्त गरेका छन्। धनुषाको औरे गाउँपालिका 1 पौडेश्वरमा प्रहरी र स्थानीय बासिन्दाबीच झडप भएको छ। युवा युवतीको प्रेम सम्बन्धको विषयलाई लिएर दुई समूहबीच विवाद उत्पन्न भएको थियो। एक समूहले सडक अवरुद्ध गर्दै प्रदर्शन गरेपछि प्रहरीले बल प्रयोग गरेर खुलाउने प्रयास गर्दा झडप भएको थियो। स्थिति नियन्त्रणमा लिन 7 सेल अश्रु ग्यास प्रहार गरेको धनुषाका प्रहरी प्रवक्ता डीएसपी रञ्जन अवाले बताएका छन्। कक्षा 12 को परीक्षा शुक्रबार सुरु हुने परीक्षामा 4,91,497 परीक्षार्थी सहभागी हुँदैछन्। राष्ट्रिय परीक्षा बोर्डका अनुसार नियमिततर्फ 1,96,914 छात्रा र 1,53,933 जना छात्र गरी 3,90,847 परीक्षार्थी छन्। बाँकी भने ग्रेड वृद्धितर्फका विद्यार्थी हुन्। 77वटै जिल्ला र जापानको एक समेत गरी 1526 केन्द्रमा परीक्षा सञ्चालन हुनेछ। गत वर्षभन्दा यसपालि 18,000 परीक्षार्थी बढेकाले परीक्षा केन्द्र पनि अघिल्लो वर्षको तुलनामा थपिएको बोर्डका सदस्य सचिव दुर्गा प्रसाद अर्यालले जनाएका छन्। सबैभन्दा बढी काठमाडौँमा 144 र मनाङ र मुस्ताङमा एक एकवटा परीक्षा केन्द्र तोकिएको छ। काठमाडौँमा यसपटक स्वचालित स्ट्याम्प प्रक्रियाबाट परीक्षा केन्द्र तोकिएको हो। प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा रहने परीक्षा समन्वय समितिको सिफारिसमा परीक्षा केन्द्र तोक्ने व्यवस्था छ। विकट जिल्ला मनाङमा औषधिजन्य जडीबुटी यार्सा गुम्बा सङ्कलन नामके खर्कबाट सुरु गरिएको छ। त्यहाँका धेरै खर्कमा यार्सा गुम्बा पाउने भए पनि खोज्न भने नासो गाउँपालिका 8 ताचे स्थित नाम्केबाट सङ्कलन थालिएको हो। वैशाख 10 गतेदेखि नाम्के खर्कबाट करिब 200 जना यार्सा गुम्बा सङ्कलनको अनुमति लिएर खर्कतर्फ गएका छन्। अनुमति पत्र बिना औषधि जडीबुटी सङ्कलन गर्न पाइँदैन। त्यसले गर्दा अनुमति लिएपछि मात्रै खर्कतर्फ जान दिने गरिन्छ। संरक्षण क्षेत्र व्यवस्थापन समितिका अध्यक्ष एवं नासो 8 का वडा अध्यक्ष याद घलेले यार्सा पाइने नजिकको खर्कबाट वैशाख 10 गतेबाट सङ्कलन सुरु हुने जानकारी दिए। उनका अनुसार मनाङमा यार्सा गुम्बा सङ्कलन थालिने पहिलो गन्तव्य नाम्के खर्क हो। खर्कबाट यार्सा गुम्बा सङ्कलन गर्न अनुमति दिने निर्णय बमोजिम सङ्कलनलाई अनुमति दिएको उनले बताएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सरकारी अस्पतालका स्वास्थ्यकर्मीलाई निजी अस्पतालमा गएर काम गर्न र प्रचार प्रसार गर्न रोक लगाएको छ। मन्त्रालयले आफ्ना मातहतका सबै प्रतिष्ठान, विभाग तथा अस्पताललाई बुधबार एक पत्र पठाउँदै कार्यालय समयमा निजी अस्पताल, नर्सिङ होम, क्लिनिक, मेडिकलमा काम नगर्न निर्देशन दिएको हो। मन्त्रालयका सचिव मधुसूदन बुर्लाकोटीले जारी गरेको सूचनामा निजीमा काम मात्रै नभई उक्त प्रयोजनका लागि विज्ञापन तथा प्रचार प्रसार नगर्न पनि निर्देशन दिएको छ। कार्यालय समयमा निजी क्षेत्रमा काम गरेको पाइएमा सरकारी स्वास्थ्यकर्मीलाई कारवाही गर्ने मन्त्रालयले जनाएको छ। स्वास्थ्य मन्त्रालयको यो निर्णय तपाईँलाई कस्तो लाग्यो? कृपया आफ्नो विचार कमेन्ट गर्नुहोला। Saugat Malla star comedy drama viral गोर्खेको शीर्ष मध्येको एक भूमिकामा सञ्चारकर्मी तथा ऋषि धमला अभिनन्दित भएका छन्। विवाह निर्माता र धमलाबीच लिखित सहमति भएको छ। उनी फिल्ममा पत्रकारको महत्त्वपूर्ण भूमिकामा देखिन लागेको निर्देशक निगम श्रेष्ठले जनाएका छन्। धमलाले यो पहिलो फिल्म भने होइन, उनले यसअघि मालविका सुब्बाले निर्माण गरेको हाउ फन्नीमा अभिनय गरिसकेका छन्। धमलाले यसअघि आफ्नी पत्नी एलिजाको शीर्ष भूमिकामा रहेको फिल्म अनुरागको निर्माण गरेका थिए। भाइरल गोर्खेको कुरा गर्दा यो फिल्मको छायाङ्कन यसै सातादेखि लमजुङको भुचुङबाट सुरु भएको छ। यसमा सौगात सृष्टि श्रेष्ठको शीर्ष भूमिका छ। सामरिक सञ्जालले पार्ने सकारात्मक र नकारात्मक प्रभावको कथावस्तुमा फिल्म बन्न लागेको जनाइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले गोप्य रूपमा दिएको लामो दूरीको ब्यालिस्टिक मिसाइल युक्रेनले रुससँगको युद्धका क्रममा प्रयोग गर्न थालेको छ। यी हतियारहरू गएको मार्चमा अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनलाई दिएको 30 करोड डलरको सहायताको हिस्सा हुन्। लामो दूरीको ब्यालिस्टिक मिसाइल यसै महिनादेखि युक्रेन पुग्न थालेपछि रुसी सुरक्षा बलको सामना गर्न गोप्य रूपमा प्रयोगमा आएको बीबीसीले जनाएको छ। राष्ट्रपति बाइडेनले युक्रेनलाई फेरि 61 बिलियन डलरको सहायता प्याकेज पनि स्वीकृत गरेका। अब खेल समाचार। वेस्ट इन्डिज ए टोलीसँगको 5 खेलको T20 cricket श्रृङ्खलाका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीको घोषणा भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले आज रोहित पौडेलको कप्तानीमा 16 सदस्यीय टोली घोषणा गरेको हो। टोलीमा कप्तान रोहितसँगै आसिफ शेख, कुशल भुर्तेल, अनिल शाह, आसिफ शेख, सन्दीप जोडा, दिपेन्द्र सिंह ऐरी, कुशल मल्ल, गुलसन झा, ललित राजवंशी, करण केसी, सम्पाल कामी, प्रतीश जीसी, अविनाश बोहरा, विवेक यादव र आकाश चन्द्र रहेका छन्। नेपाल र वेस्ट इन्डिज ए बीचको पहिलो खेल पर्सि शनिबार हुनेछ। दोस्रो खेल आइतबार, तेस्रो खेल बुधबार, चौथो खेल बिहिबार र पाँचौँ तथा अन्तिम खेल शनिबार हुनेछ। सबै खेल किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा हुनेछ। नेपालले आइसिसी T20 विश्वकपको तयारी स्वरूप वेस्ट इन्डिज एसँग 5 खेलको श्रृङ्खला खेल्न लागेको हो। यो श्रृङ्खलापछि नेपाली टोली T20 विश्वकप खेल्न अमेरिका जानेछ। वेस्ट इन्डिज पहिलो पटक नेपाल भ्रमणमा आएको हो। यो श्रृङ्खलाका लागि वेस्ट इन्डिज क्रिकेट बोर्डले अनुभवी खेलाडी रोस्टन चेसको कप्तानीमा 15 सदस्यीय टोलीको घोषणा गरिसकेको छ। हेर्दै गर्नुहोला बीजीएम खबर। नमस्कार।